माधव नेपाल नेकपा एमाले भित्र किचलो पार्नका लागि पुष्पकमल दाहाल प्रचण्ड अथवा माओवादी केन्द्रको गोटी भएर अहिले जुन किचलो गर्दैछन् त्यसलाई नेकपा एमालेका कार्यकर्ताहरूले नजिकबाट निहालेका छन्, हेरेका छौँ। र अब उहाँले यस्तो गतिविधि रोक्नु भएन भने 6 गते, यही वैशाख 6 गते पार्टी केन्द्रको बैठक बस्दैछ। त्यो केन्द्रीय कमिटीले निर्णय यदि सच्चिनु भएन या सुध्रिनु भएन, अझ तपाईँले भने जस्तै पार्टीभित्र किचलो सिर्जना गर्दै जानुभयो, उहाँले जुन किचलो गर्ने अभियानलाई उहाँले निरन्तरता दिई जानुभयो भने 6 गतेको बैठकले महत्त्वपूर्ण निर्णय लिन बाध्य हुन सक्छ। अहिले त 6 महिनाको लागि निलम्बन भएको अवस्था छ, भोलि त्योभन्दा पनि अब भनौँ न कठोर निर्णय लिन बाध्य हुन सक्छ कमिटी। त्यो अहिले म नबोलिहालौँ किन कमिटीले गर्ने विषय मैले बोलेर हुँदैन, तर यति भन्न चाहन्छु, अहिले निलम्बन छ, भोलि योभन्दा अप्रिय निर्णय हुनसक्छ।
व्यक्तिगत रूपमा नबोलौँ होइन, योभन्दा अप्रिय घटना हुन सक्छ पार्टीभित्र।
होइन, पार्टीको गतिविधि, पार्टीको विरुद्धमा आफ्ना क्रियाकलापहरूलाई निरन्तरता दिँदै जाने, पार्टीलाई क्षति हुने काम गर्दै जाने, अनि पार्टी ठुलो ठुलो हेरेर बस्न सक्दैन। कुनै एउटा व्यक्ति जो हिजो उहाँहरूले विधि पद्धति सिस्टमका कुरा गर्नुहुन्थ्यो, अहिले
तपाईँले यो भनिरहनु भएको छ, तर उहाँहरू त पार्टी सुदृढीकरणमा लाग्नु भएको छ, शुद्धिकरणमा लाग्नु भएको छ। 65 जिल्लाहरूमा त उहाँले पार्टीलाई सुधार्नका लागि समानान्तर कमिटी बनाइसक्नु भएको छ, उहाँहरू लाग्नु भएको छ पार्टी सुधार्नतर्फ त।
पहिला त उहाँहरू सुध्रिनुपर्छ, पार्टीभन्दा पनि पहिला त नामै लिएर भन्नुपर्दाखेरि वरिष्ठ नेता माधव कुमार नेपाल र उहाँको पछि पछि जाने नेताहरूले उहाँहरू सचिनुपर्छ।
यसका सांसद गगन थापाले संसदमा दिएको अभिव्यक्ति पनि सुन्नुभयो होला नि।
अब त्यो त उहाँहरूको कुण्ठा हो, आफूले गर्न नसक्ने अरूले गरेको देख्न नसक्ने। मान्य गगन थापाले जो भन्नुभएको छ नि,
तयारी बिना काम गरेर हुन्छ र उहाँले प्रश्न त यो थियो, यो तेर्स्याउनु भएको थियो नि।
कसले भन्यो तयारी भएको छैन? एकाध बाटाहरूको होला तयारी नपुगेको, अनि एक दुईजना अब 77वटा जिल्ला छ, विभिन्न डिभिजन अफिसहरू छन्, मेन पावर कम भएको देश हो, काहीँ एकाध ठाउँको EIA survey अथवा आई अथवा DPR नभएको हुनसक्छ है, म त्यो ग्यारेन्टी भन्दिनँ।
एमाले जब जब बोल्यो आरोप एउटा लाग्छ। माओवादी केन्द्रका अध्यक्षले के भन्नुभएको छ भने, म भित्र मदन भण्डारी देख्न थाले नेकपा एमालेका नेता कार्यकर्ताले भन्नुभएको छ। तपाईँहरूले बिर्सिनु भएको हो, जब जब सिद्धान्त बिर्सेर आज नेकपा एमाले अगाडि बढ्दैछ।
यो कस्तो छ भन्दाखेरि अब गाईलाई जति साबुन पानी लगाए पनि अब गाई चाहिँ हात्ती हुँदैन। हेर्नुहोस्, हात्ती जति दुब्लाए पनि मुसो हुँदैन भन्ने त हामीले देखेकै विषय हो। हात्ती हात्ती नै हो, मुसो मुसो नै हो, गाई गाई नै रहन्छ। यहाँ के हो भन्दाखेरि जब जब भित्र आफूलाई मदन भण्डारी देख्ने कुरा नै भेटिएको, म प्रेमाले उहाँको म्याडम हुनुहुन्छ, हामी चारजना छौँ र उहाँले के भन्नु भन्दाखेरि मलाई अहिले राष्ट्रपति बनाएर मेरो भविष्य सकिदिने भनेर उहाँले आफै भन्नुभएको थियो। त्यति बेला चाहिँ राष्ट्रपति किस्तीमा राखेर लैजाँदा नलिने, अनि पछिबाट कसैले भनेर अनि भित्री इच्छा जागेर
तपाईँले मसँग अन्तर्वार्ता दिँदै गर्दाखेरि झलनाथ खनालले हेर्नु भएको रहेछ भने नारद मुनिले सत्य कुरा गर्यो भनेर उहाँले भन्नुहुन्छ,
सत्य किन म उहाँसँग त यसरी बसेर कुरा गर्न सक्छु, कुरा गर्छु म भन्नुभएकै हो त।
भन्नुभएकै हो।
अब भन्दै थियो साँच्ची
अहिले किन फेरि त्यतैपट्टि?
त्यति बेला इच्छा नजाग्ने, अहिले अरूले भनिदिएर। त्यसैले अघि अलिकति म जोड्न चाहन्छु, केपी शर्मा ओली आफ्नो विचारले, आफ्नो दिमागले, आफ्नो विवेकले चल्ने नेता हुन्। अरू यो माधव कुमार नेपाल र के अरे हाम्रो झलनाथ खनाललाई अरू कसैले भनिदिएपछि पार्टी अध्यक्ष भन्ने इच्छा जाग्ने, अरू कसैले भनिदिएपछि राष्ट्रपति बन्ने इच्छा जाग्ने हो। यो इच्छा जागेको कारणले यो इच्छा जाग्नु गलत होइन, तर बेमौसममा चुच्चे नक्साको कुरा,
चुच्चे नक्साको प्रसङ्ग पनि उठिरहेछ, अनि जनकपुरमा त्रिपाल ओढेर रेल बसिरहेछ कहिले?
चुच्चे नक्साको कुरा कस्तो छ भन्दाखेरि यो आफू सरकारमा हुँदा है कालापानीको क उच्चारण नगर्ने, लिम्पियाधुराको ल उच्चारण नगर्ने, लिपुलेकको ल उच्चारण नगर्नेहरू अहिले के के न्यु पाऊँ भनेर विरोध गर्नको लागि यो वास्तवमा मैले पनि गृह मन्त्रालयको स्टेटमेन्ट हेरेँ। संविधानमा भएको विषय चुच्चे नक्सा त हामी संविधानमा सर्वसम्मत रूपमा अनुसूची संशोधन गऱ्यौँ नि त, होइन होइन, म आउँदैछु त्यता।
पाठ्यपुस्तक बाहिर ल्याउन सकिन्थ्यो।
त्यो सबै गरिसकेपछि के भयो भन्दाखेरि त्यो कुरालाई प्रधानमन्त्रीज्यूले निर्देशन गरेर यो के अरे तकमाहरूमा नराख भन्नुभएको होइन। मैले गृह मन्त्रालयको स्टेटमेन्ट पढेँ। यो कस्तो चलन छ भन्दाखेरि यो वर्ष घोषणा भएका अर्को वर्ष पाउने रहेछन्।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला नेकपा एमाले भित्रको घर झगडा दिन प्रतिदिन बढिरहेको अवस्था छ। एक पक्षले अर्को पक्षलाई नेपाली शब्दकोशमै नभएका शब्दहरूसम्म प्रयोग गर्न नेताहरूले भ्याइरहेका छन्। समानान्तर कमिटीदेखि लिएर पार्टीभित्रका नेताहरूलाई कारबाहीको सिलसिला जारी छ। राजनीतिक अन्यलता छ एकातर्फ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जसरी देशलाई समृद्ध बनाउनुपर्छ भनेर अगाडि लाग्नु भएको थियो र तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकीकरणपछि नेकपा र त्यसपछि गठन भएको सरकार सँगसँगै पार्टीभित्र आन्तरिक किचलो जारी रह्यो र आजको यो स्थिति देखा परिरहेको छ। नेकपा एमाले भित्रैको आन्तरिक द्वन्द्व, त्यसैमाथि माओवादी केन्द्र र अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, अझै जनता समाजवादी पार्टी जसपा, यी राजनीतिक दलहरू यति बेला सत्ता समीकरणको दौडधुपमै छन्। आन्तरिक छलफल तीव्र रूपमा भइरहेको छ। यद्यपि केपी शर्मा ओलीलाई टसको मस पार्न सकेको अवस्था आजको दिनसम्म छैन। किन राजनीतिमा जनताप्रति इमान्दारिता, वफादारिता हुँदैन, केवल सत्ता प्राप्ति र सत्ताको मोह मात्रै नेताहरूलाई देखा परिरहन्छ? किन पार्टीभित्र आन्तरिक किचलो जारी रहन्छ र नेकपा एमाले भित्र देखिएको यो आन्तरिक किचलो कहिलेसम्म? आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर बहस गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, अझ स्पष्ट भनौँ ओली पक्षीय नेता, प्रतिनिधि सभा सदस्य, साथसाथै सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज नारद मुनि राणा हुनुहुन्छ। नारदजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हस्, धन्यवाद।
नेकपा एमाले भित्रको किचलो यसो बाहिरबाट हेर्दा त अब नेकपा एमाले फुट्यो भनेर पनि विश्लेषण गर्न थालिएको छ। साँच्चै बताइदिनुहोस् न, भित्री गुदो के छ, नेताहरूले के गर्दै हुनुहुन्छ?
सर्वप्रथम धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको हामी पर्खाइमा छौँ। म सर्वप्रथम सम्पूर्ण देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका तपाईँहरूसँग सपरिवारलाई म नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्ष नयाँ वर्षले हामी सबैको जीवनमा एउटा नयाँ आयाम लिएर आओस्, म यो शुभकामना दिन चाहन्छु। र बडा रमाइलो प्रसङ्ग जोड्नुभयो, नेकपा एमाले भित्र किचलो किचलो पारिँदैछ, अझ गिजोलिँदैछ। हिजो विधि पद्धति सिस्टमका कुरा गर्नेहरू आफै आज सिस्टम भत्काउँदै किचलो खडा गर्दै पार्टीमा उहाँहरूले गिजोल्दै हुनुहुन्छ, पार्टी भत्काउँदै हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलन भत्काउँदै हुनुहुन्छ। अब हिजो उहाँहरूले उठाएको शब्द भन्न चाहन्छु। हिजो उहाँहरूले भनेको विधि के हो, पद्धति के हो भन्दाखेरि सर्वोच्च अदालतको 23 र 11 के अरे 11को फैसलापछि है, अब 11 र 23 जुन फैसला भयो, एक दिन फैसला हुँदा 11मा फैसला हुँदा लड्डु खाने, अनि 23मा फैसला हुँदाखेरि त्यही अदालतले गरेको फैसला गलत हुने भन्नेहरू गोटी माधव नेपाल नेकपा एमालेभित्र किचलो पार्नका लागि पुष्पकमल दाहाल प्रचण्ड अथवा माओवादी केन्द्रको गोटी भएर अहिले जुन किचलो गर्दैछन् त्यसलाई नेकपा एमालेका कार्यकर्ताहरूले नजिकबाट निहालेका छन्, हेरेका छौँ। र अब उहाँले यस्तो गतिविधि रोक्नु भएन भने 6 गते, यही वैशाख 6 गते पार्टी केन्द्रको बैठक बस्दैछ। त्यो केन्द्रीय कमिटीले निर्णय यदि सच्चिनु भएन या सुध्रिनु भएन, अझ तपाईँले भने जस्तै पार्टीभित्र किचलो सिर्जना गर्दै जानुभयो, उहाँले जुन किचलो गर्ने अभियानलाई उहाँले निरन्तरता दिई जानुभयो भने 6 गतेको बैठकले महत्त्वपूर्ण निर्णय लिन बाध्य हुन सक्छ। त्यस कारणले हिजो प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा के भन्नुभयो भन्दाखेरि आत्मआलोचना गरेर गल्ती कमजोरी सच्याएर अहिले त हामीले पार्टीबाट उहाँहरूले गरेको व्यवहारलाई सम्झिने हो भने अहिले नेकपा एमालेको अध्यक्ष, अघि तपाईँले केपी शर्मा ओली भन्नुभयो, हाम्रो नेकपा एमालेको सुदूरपश्चिमको सह इन्चार्ज हौँ। अहिले पार्टी केपी ओली भन्दा पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। पार्टीमा समानान्तर गतिविधि गर्नेहरू केही मान्छेहरू, केही नेताहरू जो लाग्नु भएको छ, यदि उहाँहरूले आफ्नो गतिविधिहरूलाई अब हिजो प्रधानमन्त्रीकै शब्दलाई हामीले अझ सार्वजनिक रूपले म भन्न चाहन्छु, जुन जुन कमी कमजोरी गल्ती गरेर सचिएर आउनुभयो भने उहाँहरूले कारवाही गरे जस्तो होइन, निलम्बन हो, भोलि पनि फुकुवा हुनसक्छ। यदि सच्चिनु भएन भने 6 गतेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक जुन हाम्रो कमिटी छ त्यसले बाध्य भएर भोलि अप्रिय निर्णय लिन बाध्य हुन्छ। त्यस कारणले यो अहिले
कस्तो अप्रिय निर्णय, कस्तो खालको निर्णय?
अझ एक हप्ता छ, एक हप्ता छ, एक हप्तामा उहाँ सच्चिनुहुन्छ भन्ने मैले विश्वास दिएको छु। किनभने नसचिएपछि कमिटीले गर्ने विषय त्यो तपाईँहरूलाई सार्वजनिक हुनसक्छ।
नसचिए कस्तो खालको निर्णय हुन सक्छ? कस्तो खालको अप्रिय निर्णय?
होइन, अब पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विखण्डन गर्ने दिशामा जुन उहाँ गतिविधि गर्नुभएको छ त्यो त केपी ओलीमाथिको प्रहार होइन र व्यक्तिमाथिको प्रहार होइन, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको अगुवाई गरिरहेको, नेतृत्व गरिरहेको पार्टीको जुन उहाँ समानान्तर कमिटी जस्तो क्रियाकलाप गतिविधि गरेर एमाले कमजोर पार्ने जुन गतिविधि गर्नुभएको छ हो, त्यसको बारेमा पार्टीले अब अहिले त 6 महिनाको लागि निलम्बन भएको अवस्था छ, भोलि त्योभन्दा पनि अब भनौँ न कठोर निर्णय लिन बाध्य हुन सक्छ कमिटी। त्यो अहिले म नबोलिहालौँ किन कमिटीले गर्ने विषय मैले बोलेर हुँदैन, तर यति भन्न चाहन्छु, अहिले निलम्बन छ, भोलि योभन्दा अप्रिय निर्णय हुनसक्छ।
व्यक्तिगत रूपमा नबोलौँ होइन, योभन्दा अप्रिय घटना हुन सक्छ पार्टीभित्र।
होइन, पार्टीको गतिविधि, पार्टीको विरुद्धमा आफ्ना क्रियाकलापहरूलाई निरन्तरता दिँदै जाने, पार्टीलाई क्षति हुने काम गर्दै जाने, अनि पार्टी ठुलो ठुलो हेरेर बस्न सक्दैन। कुनै एउटा व्यक्ति जो हिजो उहाँहरूले विधि पद्धति सिस्टमका कुरा गर्नुहुन्थ्यो, अहिले
तपाईँले यो भनिरहनु भएको छ, तर उहाँहरू त पार्टी सुदृढीकरणमा लाग्नु भएको छ, शुद्धिकरणमा लाग्नु भएको छ। 65 जिल्लाहरूमा त उहाँले पार्टीलाई सुधार्नका लागि समानान्तर कमिटी बनाइसक्नु भएको छ, उहाँहरू लाग्नु भएको छ पार्टी सुधार्नतर्फ त।
पहिला त उहाँहरू सुध्रिनुपर्छ। पार्टीभन्दा पनि पहिला त नामै लिएर भन्नुपर्दाखेरि वरिष्ठ नेता माधव कुमार नेपाल र उहाँको पछि पछि जाने नेताहरूले उहाँहरू सचिनुपर्छ। कुन पार्टी कुन कमिटीले हिजो माधव कुमार नेपाल नेकपा एमालेको महासचिव हुँदाखेरि हामीले मानेकै थियौँ त, र उहाँले जारी गरेका सुसु अभियान होस्, शुद्धिकरण जुन हामीले पार्टी शुद्धिकरण अभियान चलाएका थियौँ अथवा अरू विभिन्न नामले हामीले कार्यक्रमहरू गऱ्यौँ, पार्टी कमिटीले निर्णय गर्थ्यो र त्यो कमिटीको निर्णय तल तल कमिटी र नेताहरूले पालना गर्नु पर्थ्यो, मान्नु पर्थ्यो। कुन बैठकले, म त्यो भन्न चाहन्छु, 2075 साल जेठ 2 मा हामी फर्क्यौँ, एमाले भयौँ, नेकपाबाट एमाले भइसकेपछि कहिले कुन बैठकले माधव कुमार नेपाललाई यो जिम्मेवारी दिएर खटाएको छ? उहाँ त प्रचण्डसँगको मायाप्रीति छुट्टिएपछि धुम्बारै जानलाई एक हप्ताभन्दा बढी लाग्यो त। 10 दिनपछि धुम्बारा यो बैठक बस्यो। साबिक एमाले भेडा भेडातिर बाख्रा बाख्रातिर यसो छुट्टिसकेपछि आफ्नो बथानमा लाग्नुपर्नेमा नेकपा एमालेका नेताहरू नेकपा एमालेको पार्टी कार्यालय बस्नुपर्ने अथवा नेकपा एमालेको नेतृत्वसँग सल्लाह गरेर अब कसरी जाने भन्नुपर्नेमा रुवाबासी गरेर पेरिस डाँडाबाट बानेश्वरको अर्याल होटलसम्म आइपुग्दासम्म उहाँहरूको पार्टी अध्यक्षलाई सम्पर्क हुँदैन, पार्टी अध्यक्षले बनाउँदा बलौटार आउँदैन भन्ने, आफू हिजो प्रधानमन्त्री हुँदा पार्टीको प्रमुख हुँदा तिनै बलुवाटारमा बैठक हुन्थ्यो, तिनै झलनाथ खनाल प्रधानमन्त्री हुँदा पार्टीको अध्यक्ष हुँदा बलुवाटारमा हामी कतिचोटि गएको हो, बैठक बसेका पार्टीको बैठक दलको बैठक भएकै हो। तर आज चाहिँ जुन इगो पोलिटिक्सबाट मुक्त नहुन्जेलसम्म कमरेड माधव कुमार नेपाललाई अहिले पनि हामी सम्मान गर्छौँ, तर उहाँ जुन किसिमबाट आफ्नो सम्मान गिराउने कुरा, नेताको हैसियत खस्काउने काम गर्दै हुनुहुन्छ आफ्नो पार्टीको नेताको विरुद्धमा, ए बाबा महाधिवेशनले चुनेको अध्यक्ष हो, महाधिवेशनले चुनेको अध्यक्षलाई हटाउने अधिकार अर्को महाधिवेशनलाई हुन्छ। बिचैमा बाटैमा ल कसैलाई इच्छा जाग्यो रे या माधव कुमारलाई इच्छा जाग्यो रे, अध्यक्ष बन्ने इच्छा जाग्यो या प्रधानमन्त्री बन्ने इच्छा जाग्यो भनेर अनि बिचमै सिट खाली गरेर बस्ने जुन उहाँले सपना देख्नुभयो, यो नै उहाँको सबभन्दा ठुलो कमजोरी हो।
उहाँहरूले सम्झिराखेको मिति फागुन 28, 28का निर्णयहरू फिर्ता लिनुहोस्, हामी आउँछौँ त उहाँले भन्नुभएकै छ नि।
उहाँहरू कहिले खबर पाएन भन्नुहुन्छ। फागुन 28 गतेको बैठकमा उहाँहरूले थाहा पाइ पाइ जुन बैठक हामीले बस्यौँ, उहाँहरू त्योभन्दा अगाडिको कुरा अलिकति म सम्झाउन चाहन्छु। 23को फैसला आइसकेपछि प्रधानमन्त्रीज्यूले उहाँलाई फोन गर्नुभयो, बसौँ आउनुहोस् सल्लाह गरौँ। गर्नुपर्ने माधव कुमार नेपालले जानु पर्थ्यो, ल हिजो जे जे भए पनि अब पार्टीको अध्यक्षको नाताले बसौँ साबिक एमालेको बैठक गरौँ भन्नुपर्नेमा सामान्य प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्ष नेकपा एमालेको अध्यक्षले फोन गर्दा बलुवाटार जानु भन्नुभयो। कहाँ जाने भन्दाखेरि धुम्बाराहीलाई ठिक छ त्यहाँ पनि जाने। पार्टी अध्यक्ष धुम्बाराही जानुभयो, प्रधानमन्त्री धुम्बाराही जानुभयो, बैठक भयो। अनि त्यो बाल बच्चाले मलाई ललिपपै चाहियो, 28 गतेको निर्णय जुन छ त्यो 28 गतेको निर्णयको बैठकको जुन कुरा छ त्यो उहाँहरूलाई थाहा थियो। उहाँहरू जान जाने बैठकमा जानु भएन। नगइसकेपछि 28 गतेको बैठकले एउटा प्रारम्भिक मिटिङ थियो, त्यो बैठकले अब स्वाभाविक हो, हामी त एकताको नाममा पार्टी एकीकरण त गऱ्यौँ, नेकपा त बनायौँ, पार्टी गतिविधि शून्यभन्दा पनि माइनसमा थियो। पार्टी सदस्यको नवीकरणदेखि लिएर कमिटीको बैठकदेखि लिएर या कार्यक्रमदेखि लिएर केही पनि भएन, एकदम टोटल गतिविधि शून्य थियो। र बल्ल त्यो अदालतको फैसलापछि हामीले 28 गते पार्टीको केन्द्रीय कमिटीको बैठक गऱ्यौँ। तदनुरूप अब प्रदेश र जिल्लाका मिटिङ गर्ने गरी त्यहाँ केही जिम्मेवारी हेरफेर भएको विषयहरू थियो। 28 गतेको निर्णयमा धेरै ठुलो विषयहरू थिएन। हामीले केही मान्छेहरू मनोनित गऱ्यौँ। अब सबैलाई थाहा छ लोकतन्त्रका कुरा गर्ने, प्रजातन्त्रका कुरा गर्ने, अनि महाधिवेशन त हामीले एकताको नाममा नेकपा एमालेको महाधिवेशन त हुनेवाला थिएन, हामी एकताको महाधिवेशन गर्दै थियौँ। र एकताको महाधिवेशन अब नहुने भइसकेपछि नेकपा एमालेको महाधिवेशन त गर्नु पऱ्यो नि त। हामी त माओवादी केन्द्रको जस्तो होइन नि, विधिवत रूपमा 1 2 3 4 5 हुँदै अहिले त 9 महाधिवेशन सम्पन्न गऱ्यौँ, दशौँको पर्खाइमा थियौँ। त्यस कारणले त्यो दशौँ महाधिवेशन गर्नको लागि हामी त्यो बैठकलाई अब केन्द्रीय कमिटीको, किनभने कमिटी अब हामी आयोजक कमिटीमा परिणत गऱ्यौँ र दशौँ महाधिवेशन आयोजक कमिटी गठन गऱ्यौँ र केही साथीहरूलाई हामीले जिम्मेवारी हेरफेर गऱ्यौँ र हामीले मनोनित गऱ्यौँ केही साथीहरूलाई। र यो निर्णय उहाँहरूले फेर्नु पर्यो भन्दाखेरि ए बाबा बाहिर बसेर हुन्छ त, बैठकमा आउनु पर्यो, आफ्ना कुरा राख्नु पर्यो, ल ठिक छ, यो कारणले फेर्नुपर्ने अब केन्द्रीय कमिटीले लाग्यो भने त हामी फेर्छौँ।
यो मानेमा
अनि अर्को रमाइलो कुरो 28 गतेको निर्णय खबर पाएन आएनौँ भन्नुभयो, अनि 7 गतेको बैठकमा कसले नजा भन्यो त? प्रधानमन्त्रीज्यूले मलाई लाग्छ एउटा सार्वजनिक कार्यक्रममा फेरि खबर पाएन भन्नु होला है भनेर उहाँले भन्नुभयो, बारम्बार बोल्नुभयो, आउनु मिडियामा भन्नुभयो, तैपनि खबर पाएर आउनु भएन, उल्टो आउनेलाई नजा भन्नुभयो उहाँहरूले।
बारम्बार बोलिरहनु भएको छ,
चाहे त्यो दलको बैठक होस् चाहे पार्टीको बैठक होस्। अब फेरि यो 6 गते वैशाखको 6 गते नयाँ वर्षमा हामी बैठक गर्दैछौँ, यो मिडियामा आइसक्यो बैठक गर्दैछौँ भन्ने कुरा। अहिले पनि उहाँहरू खबर पाएन भनेर अब म आफूलाई स्वघोषित अध्यक्ष या स्वघोषित आफ्ना साबिकका पदहरू काम गरेर जुन किसिमले कुरा
6 गतेको लागि उहाँहरूलाई खबर पुगिसकेको छ।
अब केन्द्रीय पार्टी सचिवालयले खबर गरिसकेको हुनुपर्छ, यदि भएको छैन भने जान्छ खबर।
यो मानेमा नारदमुनि राणा बोलिरहेको त छैन कि ऊ सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज पायो पद, जसलाई केपी शर्मा ओलीले दिनुभयो अथवा नेकपा एमालेका अध्यक्षले दिनुभयो, यो मानेमा बोलिरहेको त होइन नि राणा?
यो म फेरि अलिकति सच्याउन अनुरोध गर्न चाहन्छु। मलाई पार्टीको केन्द्रीय कमिटीले, केपी ओलीले व्यक्तिगत रूपमा अध्यक्ष हुनुहुन्छ उहाँले दिने कुरा भन्नुभन्दा पनि कमिटीले होइन अहिले उहाँसँग, उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले केन्द्रीय कमिटीको निर्णय पालना गर्नुहुन्छ।
अलि यो समूहगत कुरा गरिन्छ क्या, त्यो मानेमा म सोध्न चाहेँ।
हामीले निर्णय के गर्यौँ भन्दाखेरि जिम्मेवारी हेरफेर, कार्यविभाजन लगायतका त हामीले त केन्द्रीय कमिटीले निर्णय गर्यो नि त, हो त्यो निर्णयको उहाँले कार्यान्वयन गर्नुभएको हो। र यो मलाई पार्टी अध्यक्षको नाताले केपी शर्मा ओली, तर उहाँले केन्द्रीय कमिटीको निर्णयअनुसार मलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज दिनुभएको छ। म उहाँलाई, पार्टी अध्यक्षलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नेकपा एमालेको अध्यक्षज्यूलाई र सिङ्गो केन्द्रीय कमिटीलाई म धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण जिम्मेवारी, सह इन्चार्जको जिम्मेवारी दिएकोमा तपाईँको मिडिया मार्फत सार्वजनिक रूपमा म पार्टी अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई त्यो क्षेत्रको सह इन्चार्जको रूपमा जुन मलाई योग्य ठान्नुभयो, यसको लागि धन्यवाद छ उहाँलाई।
अनि नेकपाभित्र तपाईँले भने जस्तै यावत समस्याहरू बताइरहँदा एउटा घरमुलीको नाताले यहाँनिर आवाज के आउँछ भने घरमुलीको नाताले कमसेकम केपी शर्मा ओलीले यसरी कारवाही नै गर्ने, जिम्मेवारी नै हेरफेर नगरिदिने, गरेको भए पनि त के बिग्रिन्थ्यो र भन्ने कुरा आउँछ क्या बारम्बार।
होइन, यसमा कस्तो थियो,
घर झगडा त घरभित्रै मिलाउनु पर्ने हो।
घरभित्रै मिलाउनका लागि नै हामीले बैठक आयोजना गरेको। यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि रिपोर्टर्स क्लबमा गएर घर झगडा मिल्दैन, माइती मण्डलामा गएर यहाँ पोस्टर टाँसेर या कुनै मञ्च फोरममा बोलेर घर झगडा निप्टिँदैन। हो, एउटा जीवन्त पार्टीमा,
प्रधानमन्त्रीको हट बढी भयो रे क्या।
एउटा जीवन्त पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, संवाद हुन्छ, चर्काचर्की हुन्छ, तर निर्णय भइसकेपछि निर्णय मान्नुपर्छ। यहाँ के भइदियो भन्दाखेरि अघि तपाईँले बडा राम्रो कुरा गर्यो, घर झगडा घरभित्र, घर झगडा मिलाउने कुरो कहाँ हो भन्दाखेरि केन्द्रीय कमिटी, पार्टीको केन्द्रीय कमिटी जो आधिकारिक रूपमा पार्टी अध्यक्षको निर्देशनमा महासचिवले बोलाएर बोलाइन्छ। त्यो बैठक त हामी त 28 गते बोलायौँ, 7 गते बोलायौँ, फेरि बस्यो, दलको बैठक बस्यो, अनि आफू पनि नआउने, दलका सांसद पनि नपठाउने, कमिटीको बैठकमा पनि नआउने, अनि खबर पाइन भन्ने, यस्तो पनि बेइमानीको हद हुन्छ त। ल ठिक छ, कहिलेकाहीँ म्यासेज गएन अरे, फोन गरेन होला नि रे मानव एकछिनको लागि, तर खबर पाएको बैठकमा त आउनु पर्थ्यो नि। हो, त्यहीँनिर घर झगडा मिल्थ्यो। अध्यक्ष कमरलाई यो यो ठाउँमा यो सच्याउनु पर्यो, यो निर्णय यहाँ अलिकति मिलेन, नमिलेको पुष्टि हुनु पर्यो, यो यो कारणले यो निर्णय ठिक छ या बेठिक छ या सच्याउनु पर्ने आधार प्रमाण कारण त हुनु पर्यो नि त।
धुम्बाराहीमा बस्दाखेरि निर्णय फिर्ता लिनुहोस् भन्दा म लिँदिनँ भनेर त प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएकै हो नि।
उहाँले कसरी लिनुहुन्छ त? कमिटीले गरेको निर्णय एउटा अध्यक्षले गरेर सुटुक्क लिन कसरी पाइन्छ त? कमिटीले निर्णय गर्ने अनि अध्यक्षले गएर च्याप्प पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली होइनन्। केपी शर्मा ओली भनेको केपी शर्मा ओली हुन्। उहाँले बोलेको कुरा, पार्टीले गरेको डिसिसनको कुरा पूर्ण रूपमा लागू गर्ने जिम्मेवारी रहन्छ। पुष्पकमल दाहाल बालुवाटारमा नेकपा हुँदा
पार्टीले गरेका निर्णय नमानेकै कारण यत्रो बवन्डर मचियो। अझै तपाईँ भन्दै हुनुहुन्छ केपी शर्मा ओलीले पार्टीभित्रको निर्णय मान्नुहुन्छ भनेर आरोप त उहाँ लगाउनु भएको थियो नि।
कसले भन्यो त्यस्तो? कहिले मान्नु भएन उहाँले?
तत्कालीन नेकपा हुँदा त आरोप त त्यो थियो नि, पार्टीभित्रबाट गरेका डिसिजन प्रधानमन्त्रीले मान्नु भएन, यसकारण हामी प्रधानमन्त्रीलाई कारवाही गर्छौँ भनेर उहाँले चारचोटि कारवाही गरे होइन।
यो सोह्रै आना गलत हो। मलाई सरसर्ती याद छ, कुनै एक दुईजना व्यक्तिले गरेको कुरालाई हामी मान्दैनौँ। 2076 साल माघको 15 देखि 19 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृह भृकुटी मण्डपमा बस्यो र त्यसले 7वटा महत्त्वपूर्ण निर्णय गर्यो, जसमध्ये एउटा पार्टीको कामको, सरकारको कामको मूल्याङ्कन थियो र त्यो केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत रूपमा सरकारको नीति कार्यक्रम, सरकारको बजेटको सबै विषयमा राम्रोसँग सराहना गर्दै सरकारलाई अझ स्ट्रङ बनाएर लैजाने खालको एउटा निर्णय गऱ्यौँ। त्यसमा काहीँ पनि सरकारको गल्तीको बारेमा केपी शर्मा ओलीले यसो गरेको भन्ने विषयमा केही पनि छैन, केन्द्रीय कमिटीले गरेको। त्यसको लगत्तै केही मान्छेलाई अब फागुन 3 गते 2 वर्ष पुगिसकेपछि सरकार ढाल्न पाइन्छ भनेर जुन संवैधानिक व्यवस्थाको एउटा डेडलाइन सीमा पार गरिसकेपछि अब सरकार ढालिन्छ भनेर केही व्यक्तिलाई प्रधानमन्त्री हुने भित्रैबाट इच्छा जागेको र केही मान्छेलाई पार्टीको अध्यक्ष भन्ने इच्छा जागेको कारणले फागुन 3 गते के भएको थियो भन्दाखेरि त्यसपछि 2 वर्ष सरकार ढाल्न नपाउने डेडलाइन सकियो।
गरिसकेपछि यो आधा आधीको त प्रचण्डजीले फिर्ता लिनुभयो नि।
अब म त्यो भन्दैछु, त्यो भइसकेपछि यहाँ के हो भन्दाखेरि अब सरकार ढाल्न पाइन्छ, संविधानले रोक्दैन, त्यो जुन भित्री पलाएको इच्छा पुरा गर्ने शर्तमा उहाँहरूले के गर्नु भन्दाखेरि एउटा तपाईँले अघि भने जस्तै बहुमतको नाममा डिसिजन गर्ने प्रयास सुरु गर्नुभयो। त्यो प्रयास गर्दा गर्दै 4 पटकसम्म बहुमत कहाँ थियो भन्दाखेरि उहाँहरूले सचिवालयमा अलिकति बहुमतको दम्ब देखाए, के अरे थायी कमिटीमा, केन्द्रीय कमिटी त हामीले बोलाउनै सकेनौँ। अनि दुई चारजना नेताले लागेको कुरा अनि सचिवालयले गर्दैमा या थायी कमिटीले गर्दैमा केन्द्रीय कमिटीले गर्नु पर्यो बाबा। मूल पार्टी भनेको त हाम्रो केन्द्रीय कमिटी हो नि। केन्द्रीय कमिटीले अघिल्लो वर्ष लगत भनौँ न हामीले माघमा जुन बस्यौँ 15 देखि 19, त्यो बैठकमा छलफल हुनुपर्थ्यो नि त। त्यो बैठकले निर्देशन गरेको भए केपी शर्मा ओलीले मान्न बाध्य हुनुपर्थ्यो। तर
त्यसपछि केन्द्रीय कमिटी बैठक बारम्बार बोलाउनु पर्छ भन्दाखेरि अध्यक्षजीले मान्नु भएन भन्ने कुरा पनि त उठेकै हो नि।
अब कोभिडको कारण थियो एउटा, देशभरि हामीले जनता जोगाउने, देश आफू जोगिने, अरूलाई पनि जोगाउने एउटा त्यो क्राइसिस पनि हामीले बिचमा फेस गरिरहेको अवस्था थियो। र अर्को कुरो के थियो भन्दाखेरि होइन रियल कुरा हो, रियल कुरा हो त्यो।
यी त सब भन्ने कुरा नहुन् भने जस्तो नै हो।
त्यो कोभिड त बाबा संसारभरि कोभिडले आतङ्क मचाइरहेको बेलामा अनि यहाँ भिडभाड नगर्ने भनेर सरकारले निर्देशन जारी गर्ने, गृह मन्त्रालयले होइन
तपाईँले यो भन्दै गर्दा अमेरिकामा त निर्वाचन भएकै हो,
25 जनाभन्दा बढी जम्मा हुन नपाउने, होइन सरकारले आफैले रुल बनाउने अनि आफैले फेरि बैठक गर्दै हिँड्ने हो भने जनतालाई कसरी हामीले सुधार्ने, जनतालाई कसरी त्यो कुरा मान भन्ने, त्यसका एउटा त्यो कारण थियो। अर्को के थियो भन्दाखेरि बैठकका लागि बैठक होइन, तपाईँले अघि बैठक बोलाउन मानेन भन्नुभयो नि, हो केन्द्रीय कमिटीको बैठक तपाईँको माघ 19 पछि बिचको माइनेट पल्टाएर हेर्नुभयो भने 84 पटक सचिवालय थाई सचिवालय थाई गरेर 84 पटक बैठक बसेको छ 3 वर्षको पिरियडमा। अनि बैठकका लागि बैठक किन गर्ने? आफ्नो सरकार आफै ढाल्न बैठक गर्ने, आफ्नो घरमा आफै आगो लगाउनलाई बैठक गर्ने, आफैले आफैलाई भस्म स्वरूप दलेर चाहिँ सिद्ध्याउने हो। त्यस कारणले बैठकका लागि बैठक होइन कि बैठकले निकास दिनको लागि थियो। तर उहाँहरूको निकास अनि आफ्नो सरकार ढाल्ने चाहिँ निकास हुनसक्छ, पार्टी एउटा अध्यक्षलाई पार्टीको अध्यक्षबाट हटाउने चाहिँ निकास हुनसक्छ। त्यो कदापि पार्टीको हितमा, देशको हितमा, राष्ट्रको हितमा जो बैठक उहाँहरूले माग गरिराख्नु भएको थियो त्यो थिएन। त्यस कारणले के का लागि एजेन्डा त हुनु पर्यो नि।
एजेन्डा थिएन।
एजेन्डाविहीन बाबा आफूलाई अध्यक्ष बनाउन, अर्कोलाई प्रधानमन्त्री बनाउन, त्यस्तो पनि कहीँ एजेन्डा हुन्छ? पार्टीको बैठक त पार्टीको सङ्गठन, पार्टीको संरचना अनि जनताको बिचमा जाने कुराहरू, सरकारलाई चुस्त बनाउने कुराहरू, यो छलफल हुँदैन। एउटा अध्यक्ष कसरी बन्ने, अर्को प्रधानमन्त्री कसरी बन्ने, दुईवटा एजेन्डा। यो प्रधानमन्त्री त छँदैछ नि आफ्नो पार्टीको। पुष्पकमल दाहाललाई कसैले कञ्चटमा बन्दुक राखेर अब त 2.5 वर्ष छोड्दै 2.5 वर्ष 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री बना भन्ने हो र? आफै के अरे प्रचण्ड कमरेडले सचिवालयको बैठकमा अब खै कसले भन्यो के भन्यो कसको डिसिजन उहाँले ल अब म पार्टीको अध्यक्ष, एउटा कार्यकारी, एउटा तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर कसैले कञ्चटमा राखेर या बाध्य पारेर या त्यसो गराएको अवस्था त थिएन। आफै उहाँले प्रस्ताव गरेर, आफै प्रस्ताव गरेर प्रधानमन्त्री बनाउने, आफै प्रस्ताव गरेर तपाईँ 5 वर्ष हुने भन्ने, अनि अहिले फेरि त्यो कुरा फेर्नमा अघि मैले एउटा शब्द तपाईँलाई भनेको थिएँ, केपी ओली प्रचण्ड होइन। यहाँ एउटा कुरा गर्ने, बाटोमा पुग्दा घर पुग्दा अर्को कुरा गर्ने, त्यस्तो अध्यक्ष नेकपा एमालेको केपी शर्मा ओली होइनन्।
अब उसो भए भनिदिनुहोस् न, उसो भए भनिदिनुहोस् न, खास नेकपा एमाले भित्रको यो विवादको गुदो के हो? यहाँले स्पष्ट रूपमा बोल्नुहुन्छ, स्पष्ट आफ्ना विचार दिनुहुन्छ। ल भित्री गुदो के हो खास वास्तवमा यो आन्तरिक द्वन्द्व सिर्जना भएर आज पार्टी यहाँसम्म पुग्नुको?
यसको भित्री कुरो के हो भन्दाखेरि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष भइसकेपछि देशको प्रधानमन्त्री बन्नुभयो। उहाँ आफै आफ्नो मनले आफ्नो विवेकले उहाँ चल्नुहुन्छ र फैसला गर्नुहुन्छ। अर्को नेता जो कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, बिचमा त लिङ्गै नभएको नेतृत्व भन्ने पनि आएको थियो, कहिले यता कहिले उता, अरार नभएको भन्ने पनि आएको थियो। उहाँ चाहिँ आफ्नो विवेकले होइन, आफ्नो स्वेच्छाले होइन, आफ्नो डिसिजनले होइन, उहाँ त अहिले जो गरिराख्नु भएको छ नि समानान्तर कमिटीहरू, उहाँ कमरेड प्रचण्डको निर्देशनमा नेकपा एमालेलाई फुटाउने, कमजोर गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको पार्टीलाई सम्हाल्ने।
त्यत्रो वर्षसम्म पार्टीको नेतृत्व सम्हालेको व्यक्ति अहिले प्रचण्डसँग जानुपर्छ र उहाँलाई बाध्यता छ र?
त्यो त देखियो नि,
तपाईँले आरोपको नाममा आरोप मात्रै लगाउँदै त हुनुहुन्न नि यहाँनिर।
होइन? उहाँ त देखिहाल्यो बिल्कुल यो सत्य कुरा हो। नेपाली जनताले, नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्पूर्ण नेता कार्यकर्ताले यो बुझेको विषय हो। त्यस कारणले उहाँका पछि लागेका मान्छेहरू दिन प्रतिदिन छोड्दै अहिले मूल धारमा फर्किरहेका छन्। र म सबैलाई भन्न चाहन्छु, पदका लागि पार्टी कमजोर पार्ने
ठ्याक्कै माधव नेपालले खोज्नु भएको के पार्टीभित्र?
माधव नेपालले खोजेको एउटै विषय हो, त्यो भनेको नेकपा एमालेलाई तोड्ने, कमजोर पार्ने, केपी ओलीलाई सक्ने। अनि केपी ओली सकिनु भनेको नेकपा एमाले सकिनु हो। त्यसैले अहिले नेकपा एमालेमा केपी ओलीको विकल्प केपी ओली नै हो। यसमा अहिले विकल्प खोजेर जानु भनेको अहिले कुनै पनि कार्यकर्ताले स्वीकार गर्दैनन्।
माधव नेपालका पछाडि पनि त हुनुहुन्छ नि वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ,
अब झलनाथ खनालको कुरा त तपाईँहरूलाई थाहै छ है।
भीम रावल हुनुहुन्छ।
पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले मिलेर झलनाथ कमरेडलाई तपाईँलाई हामी राष्ट्रपति बनाउँछु भनेर एउटा मात्रै तुरुप अथवा आश्वासन दिएर पछाडि लगाउनु भएको अवस्था छ।
त्यतिमै मान्नुभयो होला उहाँले?
म सम्मान गर्न चाहन्छु कमरेड झलनाथलाई, उहाँले त्यस्ता कुराको पछि लाग्नु हुँदैन। उहाँलाई त दिएकै हुने राष्ट्रपति। सुरुमा सामान्य राष्ट्रपति अहिले विद्या भण्डारीजी हुनुहुन्छ, पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई राष्ट्रपतिको प्रस्ताव जानुभन्दा अगाडि कमरेड झलनाथ खनाललाई, जीएन कमरेडलाई त राष्ट्रपतिको प्रस्ताव गएकै हो नि। उहाँलाई के भन्नु भन्दाखेरि मेरो राजनीति सक्दिनँ, अहिले राष्ट्रपति बनाएर मलाई चाहिँ म प्रधानमन्त्री हुने फेरि मान्छे, मलाई चाहिँ राष्ट्रपति बनाएर मेरो चाहिँ पार्टी ब्लक गरिदिने, म बन्दिनँ भनेर उहाँले त मेरै सामनेमा भन्नुभएको छ। त्यहाँ प्रेमाले हुनुहुन्छ, त्यहाँ म छु, त्यहाँ उहाँको श्रीमती हुनुहुन्छ।
सुन्नुभएको तपाईँले?
उहाँको घरमा बाबा 70को चुनाव जितिसकेपछि सुगर फ्री मिठाई पनि मैले खाएँ उहाँको घरमा। अब त्यो जितेको बधाई सधाई दिन आउने बेला म प्रेमाले, उहाँको म्याडम हुनुहुन्छ, हामी चारजना छौँ। र उहाँले के भन्नु भन्दाखेरि मलाई अहिले राष्ट्रपति बनाएर मेरो भविष्य सकिदिने भनेर उहाँले आफै भन्नुभएको थियो। त्यति बेला चाहिँ राष्ट्रपति किस्तीमा राखेर लैजाँदा नलिने, अनि पछिबाट कसैले भनेर अनि भित्री इच्छा जागेर
तपाईँले मसँग अन्तर्वार्ता दिँदै गर्दाखेरि झलनाथ खनालले हेर्नु भएको रहेछ भने नारद मुनिले सत्य कुरा गर्यो भनेर उहाँले भन्नुहुन्छ,
सत्य किन म उहाँसँग त यसरी बसेर कुरा गर्न सक्छु, कुरा गर्छु म भन्नुभएकै हो त।
भन्नुभएकै हो।
म भन्दैछु साँच्ची
अहिले किन फेरि त्यतैपट्टि?
त्यति बेला इच्छा नजाग्ने, अहिले अरूले भनिदिएर। त्यसैले अघि अलिकति म जोड्न चाहन्छु, केपी शर्मा ओली आफ्नो विचारले, आफ्नो दिमागले, आफ्नो विवेकले चल्ने नेता हुन्। अरू यो माधव कुमार नेपाल र के अरे हाम्रो झलनाथ खनाललाई अरू कसैले भनिदिएपछि पार्टी अध्यक्ष भन्ने इच्छा जाग्ने, अरू कसैले भनिदिएपछि राष्ट्रपति बन्ने इच्छा जाग्ने हो। यो इच्छा जागेको कारणले यो इच्छा जाग्नु गलत होइन, तर बेमौसममा इच्छा जागेको कारणले मौसम सकिएपछि अब तराईतिर त बर्खा सकिएपछि धान रोपे फल्दैन, हेर्नुहोस्। हो त्यही हो, यो फल नलाग्ने मौसममा उहाँहरूको इच्छा जागेको हुनाले उहाँहरू अब त्यो इच्छा जसरी पनि पूर्ति गर्नु पर्यो चाहियो भन्नका लागि उहाँहरूले पार्टीभित्र जो समानान्तर गतिविधि गर्दै हुनुहुन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो क्रियाकलाप तपाईँहरू रोक्नुहोस् कमरेडहरू। यदि रोकिनु भएन भने हिजो तपाईँहरूले बसालेको विधि र पद्धति अनुशासनका कुराहरू आकर्षित हुन्छन्। संयोगले म संसदीय बोर्डमा पनि छु, भोलि संसदीय बोर्डले पनि त्यस्तो निर्णय गर्न बाध्य नहोस्, त्यसका लागि म अहिले पनि उहाँलाई अनुरोध गर्न चाहन्छु, यी सबै क्रियाकलापहरू बन्द गरौँ, आउनुहोस् बसौँ, केन्द्रको 6 गतेको बैठकमा आउनुहोस्, कुन कुन नेताका कहाँ कहाँ के के कमजोरीहरू रहन गए बैठकमा छलफल गरौँ। अघि तपाईँले बडा राम्रो कुरा गर्नु, घरभित्र घर बिना त केन्द्रीय कमिटी हो नि त, बसौँ छलफल गरौँ, एक दिन दुई दिन चार दिन छलफल गरौँ, सुनौँ, ल ठिक छ, काहीँ कसैबाट कमजोरी सचिनुपर्ने छ भने सचिएर अगाडि बढौँ, तर समानान्तर कमिटी बनाउँदै जाने, धम्क्याउँदै जाने, गतिविधि गर्दै जाने अनि आफ्नो मन परेको नेता खल्तीबाट झिकेर अध्यक्ष बनाउँदै जाने हो भने त्यो कुनै नेकपा एमालेको केन्द्रीय कमिटी, आधिकारिक नेकपा एमाले भनेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। हामीले 2-3 पटक बैठक गरिसक्यौँ, फेरि बैठक गर्दैछौँ। अब फेरि पनि उहाँहरूले मान्नु भएन भने बैठकको पार्टीको विधान, पार्टीको नियमावली, यी सबै कुराहरू आकर्षित हुने वाला छन्।
कस्तो अचम्म क्या, तपाईँहरूले यत्रो वर्षसम्म आफ्नो नेता मान्दै आएको व्यक्तिलाई आज यावत आरोप लगाउनु पर्ने अवस्था छ, जसले देशकै नेतृत्व सम्हालिसक्नु भएको छ। राजनीति यही हो,
यो आरोप होइन, मैले भनेको कुरा यी सत्य कुराहरू, यी सत्य कुराहरू।
राजनीति यस्तै हो।
राजनीति भनेको देश र जनताका लागि गर्ने विषय हो, कुनै व्यक्ति विशेषका लागि होइन।
खै त
केपी शर्मा ओली पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री भइसकेपछि जनताका लागि गरेका कुराको तपाईँले यसो दृष्टान्त हेर्नुभयो भने, म यो पछिल्लो घटनाबाट सुरु गर्न चाहन्छु। म अस्ति गाउँमा पुगेर आएँ, मलाई गाउँका केही मान्छेहरूले सोधे, साँच्चै मेलम्चीको पानी आएको छ त? मैले उहाँहरूलाई भने, तपाईँलाई जाने इच्छा छ भने टिकट काटेर लगिदिन्छु, म बस्ने घरको धारा खोल्नु होला भने मैले उहाँलाई।
सुदूरपश्चिमका जनताले काठमाडौँमा पानी आएको आएन भनेर चिन्ता व्यक्त गरिरहेको अवस्था छ।
सुदूरपश्चिमका जनताले काठमाडौँमा मेलम्चीको चिन्ता व्यक्त गर्यो। हो, यो कुरा 30 वर्षदेखि कसैले सपना देख्यो अनि काम नगरेपछि पूर्ति हुन्छ त? यो सरकार आइसकेपछि अघिल्लो पटक प्रधानमन्त्री बन्नुभयो 2072 सालमा केपी शर्मा ओली पार्टीका अध्यक्ष हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बनिसकेपछि 72मै भूकम्प आयो, मेरो धरहरा मै बनाउँछु भन्नुभयो, वैशाखको 11 गते उद्घाटन हुँदैछ। धरहरा, मेरो धरहरा मै बनाउँछु भनेर आज धरहराको सम्पन्न हामी भएर अन्तिम होइन भइसक्यो कम्प्लिट।
अन्तिम चरणमा छ भनौँ।
म अस्ति संसदीय समितिबाट अनुगमन गर्न जाँदा वैशाखको 11 गते लोकतन्त्र दिवसको उपलक्ष्यमा हामी त्यसलाई उद्घाटन हुँदैछ, सारा जनताले चढ्न पाउने गरी हुँदैछ। के त्यो विकास होइन, जनताको लागि होइन? मेलम्चीको पानी काठमाडौँवासीहरूको वर्षौँदेखिको काकाकुल भएको यो काठमाडौँ अहिले मेलम्चीको पानीले जनताहरू अहिले तृष्णा मेट्दैछन्। अनि एक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडक, 165वटा निर्वाचन क्षेत्रमा 165वटा रणनीतिक सडक बन्दा के जनता त्यहाँ हिँड्दैनन् र त्यहाँ के अरू?
तपाईँले यो भन्दाखेरि नेपाली काङ्ग्रेसका सांसद गगन थापाले संसदमा दिएको अभिव्यक्ति पनि सुन्नुभयो होला नि।
अब त्यो त उहाँहरूको कुण्ठा हो, आफूले गर्न नसक्ने, अरूले गरेको देख्न नसक्ने। मान्य गगन थापाले जो भन्नुभएको छ नि,
तयारी बिना काम गरेर हुन्छ र उहाँले प्रश्न त यो थियो, यो तेर्स्याउनु भएको थियो नि।
कसले भन्यो तयारी भएको छैन? एकाध बाटाहरूको होला तयारी नपुगेको। अनि एक दुईजना अब 77वटा जिल्ला छ, विभिन्न डिभिजन अफिसहरू छन्, मेन पावर कम भएको देश हो, काहीँ एकाध ठाउँको EIA survey अथवा आई अथवा DPR नभएको हुनसक्छ है, म त्यो ग्यारेन्टी भन्दिनँ। तर म कहाँ मेरो निर्वाचन क्षेत्रमा मैले पेस गरेको रणनीतिक सडक EIA छ, आई छ, सबै भएर कम्प्लिट भएर DPR भएको छ, आइसकेको छ, त्यो सायद टेन्डर लाग्दैछ अब यो त्यो सम्बन्धित डिभिजनले गर्ने हो। अनि यस्तो विकासको शुभारम्भ गर्ने कुरा स्वागत गर्नुपर्नेमा, सरकारको निर्णयलाई स्वागत गर्नुपर्नेमा आफू सरकारमा हुँदा उहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो, त्यति बेला बाटा नदेख्ने, रणनीतिक सडक नदेख्ने, त्यति बेला चाहिँ आफूले गर्ने सोचै नराख्ने, त्यो कल्पना नै गर्न नसक्ने, अनि एकैचोटि 165 निर्वाचन क्षेत्रमा करोडौँ पैसा जाँदा उहाँहरूलाई त्यो पीडा मात्रै भएको एउटा कुरा। अर्को चाहिँ एकै दिन एकै पटक 309वटा अस्पतालहरू स्वास्थ्यको क्षेत्रमा प्रधानमन्त्रीज्यूले क्रान्ति ल्याउनु भयो। 5देखि 15 शैय्याको अस्पताल, हिजो हाम्रो एउटा जिल्लामा एउटा अस्पताल हुन्थ्यो बाबा, अब त एउटा पालिकामा कुरा हुँदैछ त, एउटा स्थानीय तहको कुरा गर्दैछौँ, एउटा स्थानीय हरेक स्थानीय तहमा एउटा 5देखि 15 शैय्याको अस्पताल र MBBS doctor पठाउने कुरा के गलत कुरा हो र? के जनताको लागि होइन र?
तर चुच्चे नक्सा हरायो भन्छन्।
होइन, म भन्छु चुच्चे नक्साको। अर्को कुरा तपाईँको म अलिकति यो जनताको लागि कुरा गर्छु।
अनि सुनकोशी मोरिन डाइभर्सन 1,85,000 लगभग 2 लाख बिघा सिन्चित गर्ने कुरा, त्यहाँ मल्टी प्रोजेक्ट हो त्यो, बहुउद्देश्यीय परियोजना भएको हुनाले त्यहाँ बिजुली पनि उत्पादन हुन्छ, सिँचाइ पनि हुन्छ, खानेपानी पनि हुन्छ। अनि के त जम्मै केपीले खान्छन् त, ती खाने त सबै जनताले हो। अनि के सुनकोशीको एरियामा अथवा 1 नम्बर प्रदेशका जनताहरू के जनता होइनन् र तिनीहरू? एउटा त्यो विषय भयो। अर्को चाहिँ केन्द्रदेखि एउटा स्थानीय तहको एउटा पालिकाको केन्द्रबाट अर्को पालिकाको 210 बाटाहरू केही दिन अगाडि शुभारम्भ हो। अनि यस्तो विकासको सिर्जना, विकासको मूल फुटाएर ल्याउने एउटा सपना देखेर शुभारम्भ गर्ने सामान्य प्रधानमन्त्रीज्यूले भनेको कुरा यो कहाँनिर ठिक छ भन्दाखेरि हिजो तिनै मान्छेहरू जो अहिले सरकारभन्दा बाहिर छन्, तिनै मान्छेहरू पार्टीभन्दा अहिले बाहिर छन्, तिनै मान्छेहरू अड्काएर राखेको प्रमाणित हुँदैन र यी घोषणा त प्रधानमन्त्रीज्यूले अघिल्लो वर्षै घोषणा गर्न तयार हुनुहुन्थ्यो। हामीसँग कैयौँ पटक छलफल भएको छ, यो रणनीतिक सडक मैले यो वर्ष दिएको होइन, तपाईँले अघिल्लो वर्षको अड्किएका थिए, अड्काएका थिए यिनीहरूले, यिनै मान्छेहरू जो अहिले बाहिर छन्।
अड्किएका थिए यी स्वार्थ के थियो?
अब केपी ओली पपुलर हुन्छन्, पपुलर भएपछि हाम्रो पालो आउँदैन, हामी प्रधानमन्त्री बन्न सक्दैनौँ, पार्टीको अध्यक्ष फेरि बन्न सक्दैनौँ। यो उहाँहरूको दोहोरिएर तेह्रिएर प्रधानमन्त्री बन्ने जुन इच्छा जागेर आयो त्यो नै उहाँहरूको कुण्ठा थियो, एउटा त्यो भयो। अर्को तपाईँले अघि भन्नुभयो यो के अरे केही पनि गरेन के भन्नुभएको थियो अघि तपाईँले, चुच्चे नक्सा, ए चुच्चे नक्साको कुरा,
चुच्चे नक्साको प्रसङ्ग पनि उठिरहेछ अनि जनकपुरमा त्रिपाल ओढेर रेल बसिरहेछ, कहिले
चुच्चे नक्साको कुरा कस्तो छ भन्दाखेरि यो आफू सरकारमा हुँदा है कालापानीको क उच्चारण नगर्ने, लिम्पियाधुराको ल उच्चारण नगर्ने, लिपुलेकको ल उच्चारण नगर्नेहरू अहिले के न्यु पाऊँ भनेर विरोध गर्नको लागि यो वास्तवमा मैले पनि गृह मन्त्रालयको स्टेटमेन्ट हेरेँ। संविधानमा भएको विषय चुच्चे नक्सा त हामी संविधानमा सर्वसम्मत रूपमा अनुसूची संशोधन गऱ्यौँ नि त, होइन म आउँदैछु त्यता।
पाठ्यपुस्तक बाहिर ल्याउन सकिन्थ्यो?
त्यो सबै गरिसकेपछि के भयो भन्दाखेरि त्यो कुरालाई प्रधानमन्त्रीज्यूले निर्देशन गरेर यो के अरे तकमाहरूमा नराख भन्नुभएको होइन। मैले गृह मन्त्रालयको स्टेटमेन्ट पढेँ, यो कस्तो चलन छ भन्दाखेरि यो वर्ष घोषणा भएका अर्को वर्ष पाउने रहेछन् है, यो वर्ष घोषणा भएको तकमा अर्को वर्ष पाउने यो सिस्टम रहेछ, यो परिपाटी भनौँ न नेपालमा। अब यदि यो गलत हो भनेपछि आज घोषणा गरेर भोलि दिनु पर्थ्यो होइन, एउटा यो परिपाटी सच्याउनु पर्यो।
हो, यो बुझाउन पनि यहाँहरूले सक्नु भएन क्या त्यहाँनिर,
अर्को हो होइन, यो मैले भने नि त गृह मन्त्रालयको मैले स्टेटमेन्ट हेरेँ होइन। अब 76को उसमा निर्णय भएको विषय 76मै तयार भएको थियो, वितरण मात्रै 77मा भएको भन्ने कुराहरू यो आम नागरिकले बुझ्दैन।
यो आम नागरिकले बुझ्दैन।
तर अब यो परिपाटी जो छ नि, तपाईँले भनेको कुरा म सहमत छु। अहिले आजको मितिमा बाँड्दाखेरि आजकै कुरा लागू हुनुपर्थ्यो, तर सहयोग के पर्यो भन्दाखेरि मैले पनि यो विषयमा बुझ्दाखेरि 76मा घोषणा भएको, 76मै तयार भएको, तर वितरण मात्रै 77मा हुने भएको हुनाले त्यो अलिकति त्यस्तो भयो त्यो। त्यसैले म के भन्छु भन्दाखेरि यो परिपाटी चेन्ज गरौँ। 76को जसरी मानौँ अब गणतन्त्र दिवस हामी 15 गते मनाउँछौँ, यसमा घोषणा भएको विषय घोषणा भइसकेपछि अर्को गणतन्त्र दिवस किन पर्खिने, अर्को सेरोमनी किन पर्खिने, हप्ता दिनभित्र लिन आउनु पर्यो भन्ने व्यवस्था राख्नु पर्यो नि त। त्यति बेला प्रधानमन्त्री अर्कै भइसकेका हुन्छ, गृहमन्त्री अर्कै भइसकेका हुन्छ, यो परिपाटी चेन्ज गर्नुपर्छ।
अब हामी अन्ततिर पनि छौँ। एमाले जब जब बोल्यो आरोप एउटा लाग्छ। माओवादी केन्द्रका अध्यक्षले के भन्नुभएको छ भने म भित्र मदन भण्डारी देख्न थाले नेकपा एमालेका नेता कार्यकर्ताले भन्नुभएको छ। तपाईँहरूले बिर्सिनु भयो हो, जब जब सिद्धान्त बिर्सेर आज नेकपा एमाले अगाडि बढ्दैछ।
यो कस्तो छ भन्दाखेरि अब गाईलाई जति साबुन पानी लगाए पनि अब गाई चाहिँ हात्ती हुँदैन। हेर्नुहोस्, हात्ती जति दुब्लाए पनि मुसो हुँदैन भन्ने त हामीले देखेकै विषय हो। हात्ती हात्ती नै हो, मुसो मुसो नै हो, गाई गाई नै रहन्छ। यहाँ के हो भन्दाखेरि जब जब भित्र आफूलाई मदन भण्डारी देख्ने कुरा नै बेठिक हो, कुरा नै बेठिक हो। कहाँनिर बेठिक हो भन्दाखेरि होइन, कहाँनिर बेठिक हो भन्दाखेरि कसैले बोलेको छैन, कुनै पनि नेकपा एमाले एउटा पनि कार्यकर्ताले नेताले तपाईँ मदन भण्डारी भनेकै छैन।
तपाईँहरूले भुल्न थाल्नुभयो अरे कि?
यदि त्यसो उहाँले त्यति त्यसो होइन, उहाँको त त्यो एउटा आफूलाई भावुकतामा आएर के के बोल्नुहुन्छ त्यो उहाँको विषय हो।
उहाँले त सार्वजनिक कार्यक्रममै भन्नुभयो त
र उहाँ त्यो किन छैन भन्दाखेरि यदि जबजभित्र आफूलाई मदन भण्डारी देख्ने हो भने उहाँको पहिलो शर्त के थियो, नेकपा एमाले र माओवादी केन्द्र मिल्दाखेरि जबज हटाउँ, म मिसिएको देखिन्छु, त्यसैले जब ज ज गरौँ, जनताको जनवादमा जाउँ भन्नुभयो उहाँले।
21औं शताब्दीको जनवाद गरौँ।
यदि साँच्चै उहाँलाई मदन भण्डारी आफूलाई उहाँले देख्नु भएको थियो भने ल एउटा मदन भण्डारी भौतिक रूपले नेकपा एमालेमा नभए पनि म जबजमा छिरेँ, म उहाँको सारा अधुरा कामहरू पुरा गर्नतिर लाग्छु र जबजलाई मानेर हिँड्छु भन्नु पर्थ्यो बाबा।
ल अन्तमा, ल ठिक छ, अन्तमा भन्नुहोस्, नेकपा एमाले फुट्छ या फुट्दैन यति भन्नुहोस्।
जबज नमान्ने अनि आफूलाई मदन भण्डारी भन्ने। नेकपा एमाले फुट्दैन। केही मान्छेहरू आफूले भनेको स्वार्थ अथवा आफूले भनेको पद पाएन भने चोटिएर जान्छन्। नेकपा एमाले कहीँ जाँदैन, फुट्दैन, केही स्वार्थी समूहहरू बाहिरिन सक्छ।
जस्तो सुकै कारवाही पनि हुनसक्छ त्यस्ता व्यक्तिहरूलाई, यहाँले भने जस्तो छ,
होइन, सुध्रिने मौका पार्टी अध्यक्षले दिनुभएको छ। म फेरि पनि अन्तिम आह्वान गर्न चाहन्छु, सुध्रेर आउनुहोस्, आत्मालोचना गरेर आउनुहोस्, गल्ती कमी कमजोरी छ भने घरभित्र बसेर छलफल गरौँ, मौका छ। निलम्बन मात्रै हो, फुकुवा हुन सक्छ, तर यदि त्यो भएन भने अघि पनि मैले भने
योभन्दा ठुलो कारवाही हुनसक्छ।
कठोर निर्णय हुन सक्छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई विशेष आभार।
हस्, तपाईँ लगायत सम्पूर्ण तपाईँको प्राविधिक टोलीलाई धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय पुनः सबैलाई शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शकबिन, आज हामी पछिल्लो समय नेकपा एमाले भित्र देखिएको विवाद किन र केका लागि, जनताप्रति उत्तरदायी हुनुपर्ने राजनीतिक दलहरू, त्यसभित्रका नेताहरू किन आज आफ्नै भित्र हराइरहेका छन् अथवा आफ्नै घर झगडामा रोमलिरहेका छन्, देश कता जाँदैछ र कता लैजाँदैछ, आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता प्रतिनिधि सभा सदस्य नारद मुनि राणा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।